नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको नामसहित सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय समिति बनाउनु पर्ने अडान कायमै राखेको छ। सिंहदरबारमा शुक्रबार बसेको सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठकमा कांग्रेस नेताहरूले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नामका साथै समस्याग्रस्त घोषणा गरेका सहकारीको बारेमा आवश्यक अध्ययन गर्नुपर्ने अडान राखेको हो। बैठकमा सत्ता पक्षले गृहमन्त्रीको नाम उल्लेख नगरी सहकारीको नाम राखेर सहमति जुटाउन सकिने प्रस्ताव गरेको थियो। कांग्रेस र सत्ता पक्षले राखेर आ-आफ्नो प्रस्तावका बारेमा पार्टीभित्र छलफल गर्ने कांग्रेसका सहमहामन्त्री जीवन परियारले बताए। उनले गोर्खा मिडियामा हुँदा गृहमन्त्री रवि लामिछानेले रकम अपचलन गरेको विषयमा छानबिन नहुने गरी सहमति हुन नसक्ने स्पष्ट पारे।
र हामीले लिखित रूपमा के राखेका छौँ भने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जुन रकम सहकारीबाट गएको छ, उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता भएको भन्ने प्रमुख विपक्षी दलले आवाज उठाएको हुनाले उक्त विषयमा चाहिँ छानबिन गर्नका लागि यो कार्यदल यो छानबिन समिति बनाउने भन्ने कुरा हामीले उठाएका छौँ।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्री लामिछानेको नाम नराख्ने तर जोडिएका सहकारीको नाम राखेर सहमति जुटाउने प्रयास जारी रहेको बताए। उनले कांग्रेसले केही लचकता देखाएकाले सहमति हुने विश्वास व्यक्त गरे।
हाउस अगाडि बढ्ने क्रममा मेरो विचारमा अरू धेरै आज सरकारी बिजनेसमा हाउस अगाडि बढ्दैन। नियमित प्रक्रियाबाट बैठक आज बोलाइएको छ। सूचना टाँस गरेर स्थगित गर्ने कुरा धेरै व्यवहारिक पनि नहुने, त्यसकारण प्रक्रियामा अगाडि बढ्छ। अब नेपाली कांग्रेसले सक्दा त्यहाँ आन्दोलन नगरे हुन्थ्यो भन्ने हाम्रो आग्रह हो, किनभने यहाँ हामीले वार्ता संवाद चलाइराखेका छौँ। समिति बनाउने कुरा निर्णय भइसकेको छ। सहमतिको नजिक नजिक आएका कारणले गर्दाखेरि आज सफ्टली नेपाली कांग्रेसले पनि हाउसमा आफ्नो उपस्थिति दर्शाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यसो भएन भने पनि हामी जबरजस्ती अन्य सरकारी बिजनेसहरूमा जाने गरेको आज कार्यतालिका रहँदैन। त्यस हिसाबले चाहिँ हुन्छ। र केही समयपछि मेरो विचारमा अहिले बैठक टुङ्गिएको छैन, केही समयमा टुङ्ग्याउने गरी यो बैठकको इन्डिङ चाहिँ सहमति गरेर इन्डिङ गर्ने गरी नै छ। अहिले हामी सहमतिको लागि साइड एक्सर्साइजहरू गरिरहेका छौँ।
बैठकमा रास्वपाका सदस्यहरूले कांग्रेस र सत्तापक्षको प्रस्तावमाथि पार्टीमा छलफल गर्ने जनाएका छन्। संसदीय छानविन समितिका विषयमा दलहरूबीच सहमति नहुँदा संसद बैठक लगातार प्रभावित हुँदै आएको छ।